तपाईँलाई पनि देखाउनु पर्दैन सिस अरे। के देखाउने हो र? तिमीले भनेको मान्छन् अब है अरे। किन तपाईँले भनेको मान्छन्? अनि तपाईँ चाहिँ किन बोलिरहेको त? तुलसा र आज्ञा दुवैको कुरा नगर्नु। किन नगर्ने? यहाँ रमिता देखाएपछि नबोल्ने? हामीलाई वाक्य दिक्क लाग्दैन? लडौँ न, सामाजिक सञ्जालमा किन लड्नु पर्यो? भेटेरै लुछालुछ गरौँ न, हामीलाई के को टाउको दुखेछ र? अरूको के चासो तिमीलाई अरे? किन चासो लाग्दैन? टिकटक भएर रमिता देखाएपछि चासो लाग्दैन? त्यो सारा कुरा निकाले हो नि, लड्ने आफू राम्रो छ भने अरूलाई नराम्रो भन्दैन नि, होइन र? तुलसा र आज्ञाको विषयमा आज्ञाले सुरुमा भिडियो बनाएको रहेछ, बुझ्नुभयो? हजुर रिसको कडा छ कि के हो? सही कुरा गर्नुभएछ हजुरले। विष्णुप्रियालाई त्यस्तो गर्दा कोमामा थियो दिदी। विष्णुप्रियाको सपोर्टमा भिडियो बनाएको छु, गएर प्रोफाइलमा हेर्न सक्नुहुन्न? सही सबै न्यायाधीश यार, यो पनि भाइरल हुन लाग्यो।
सुने।
भोलि पर्सि हल्लाको छन् तिमीहरू नि बुझनी सिस्टर अनि भिडियो बोलेको भिडियो मलाई देखाउनुहोस् न, मैले देखेको छैन, मैले देखेको छैन। तपाईँको जस्तो थुतुनीले तपाईँले पनि दुःख पाउनुहुन्छ। अर्काको विषयमा नबोल्नुहोस्, त्यसको चासो नलिनुहोस्। तपाईँले नि मलाई भन्नुहुन्छ, तपाईँ र म के फरक भयो? मैले त चासो लिएँ, तपाईँले किन चासो लिनुभयो नि? बोलेको छ नि त जसको कुरा तपाईँ भिडियो डिलिट गरेको, अब तुलसाले डिलिट गरेको हो भने त आज्ञाले पनि डिलिट गर्नु पर्यो नि, होइन र? असल भनेको तर त्यो कुराको खण्डन गरेकी थिइन् अनि तुलसाले चाहिँ भन्नु भनेर ब्लक गरिन्। के हो कुरो मलाई थाहा भएन होइन, मैले तुलसाको भिडियो हेरिनँ, तुलसाले डिलिट गरी भनेर चाहिँ आज्ञाको मुखबाट चाहिँ सुन्या हो। अनि मैले तुलसाको प्रोफाइलहरू पनि चेक गरे हो, मैले केही भेटिनँ कि त्यस्तो। अलिकति नरम भएर बोल्न आउँदैन दिदी? नै आउँदैन हामीलाई त। तिम्रो नाम लिएर बोलेको छन् र तुलसाहरूले तिम्रो के टाउको दुखाइ भएर पहिला आफ्नो फ्यामिली सम्हाल न। दुनियाँभरि टिकटकभरि यो रमिता, तपाईँहरूको टाउको दुख्दैन? के हो अर्काको झगडा हेर्न खुब मजा आउँछ क्या हो? हामीलाई त आउँदैन हो, आउँदैन। तुलसाले बोल्नु बोल्छ अनि डिलिट गर्छ नि, अनि भगवान् हुने हुन् होइन? त्यस्तो देखेको भए त हामीले पनि बोल्थ्यौँ नि, हामीले देखेन। हामीले जे देखिन्छ त्यही बोलिन्छ, हामीले देखेन बोल्दैन भन्दैन। त्यसैमाथि पनि मैले आज्ञालाई के भनेको छु र यो च्याप्टर क्लोज गर्नु भनेको त हो। जो कानुनदेखि डराउँछ त्यसले भिडियो डिलिट गर्छ, सही मान्छेले गर्दैन, कानुनी प्रोसेसमा जान्छ। यो सामाजिक सञ्जाल हो, आफू ठिक ठाउँमा बस्नु, अरूको बारेमा भिडियो भाइरल हुने। म यसै भाइरल छु, बुझ्नुभयो? तुलसाले भिडियो गराएकोमा केही रियल थियो त अनि डराएर डिलिट गर्यो त, त्यो मलाई थाहा भएन। एक्लै मात्र होइन नि सिस तुलसालाई गलत भन्ने, तर हामी जस्तै बोल्न सक्ने सबै हुँदैन। होइन, ठिक छ, बोल्न सक्ने सबै हुँदैनन्। मलाई यसले अन्यायमा पारेकी हो, यो कारणले गर्दा यति शब्द त आएर बोलिदिन सक्छन् कि यत्रो दुनियाँको पैसा खाँदा दुनियाँका बुढाहरू बिगार्दा कोही आउनन्? सबै एकजुट भएर अगाडि आउनु त, हामीले पनि सपोर्ट गर्छौँ कि उनीहरू बोल्न नसके हामी पनि बोलिदिन्छौँ कि। जब दुईतर्फ कुरा सुन्नु भएको छैन भने किन धेरै बोल्नु भएको? एकतर्फ भिडियो हेरेर मैले के बोलेको छु त्यो भन्नुहोस् न। तपाईँहरूलाई मेरो कुन शब्दले मैले आज्ञालाई नराम्रो कुन शब्दले भनेको छु? आज्ञाको प्रोफाइलमा गएर हेर्नु त, मैले हेरिरहेको छु, आज्ञाकै भिडियोहरू हेरेको, तुलसाकोमा मैले आज्ञाको बारेमा बोलेको भिडियो भेटिनँ। यो टिकटकभरि रमिता गराउने काम नगर्नुहोस् होइन। यो झैझगडा गरेर त्योबाट मनोरञ्जन तपाईँहरूले लिनुहुन्छ नि, भोलि बिहान तपाईँको घर परिवारमा यस्तै झगडा मचियो भने चाहिँ तपाईँलाई बहुत तनाव हुन्छ कि। त्यही भएर यो झैझगडामा रमाइलो लिने काम नगर्नु। तेरो बुढाको पनि त पैसा खाइरहेको होला नि, तिनीहरूको पनि भिडियो बनाएर हाल न। मैले त भेटेकै छैन, मेरो बुढाको पैसा खाएको मैले भेटेकै छैन। भेटाउँदा दिन हाल्छु पनि। काम बन्द हो तिम्रो? के भएको तिमी बहिनी आँखा कान?
कसैले नराम्रो भनेको थिएनन्। आज तिमीले दुईजनाको बारेमा बोल्दा कमेन्ट नराम्रो आयो भन्नुभएको छ। आउँछ नि, आउँछ। दुनियाँ त आज्ञा र तुलसाको कन्ट्रोभर्सी आउँदा रमाइरहेका थिए नि। भाइरल छु भनेर ठुलो कुरा नगर बहिनी, बुढाले छोड्यो भनेर रुँदै आएर तिमीलाई चिनेको हामीले। उफ, म पहिले भाइरल भएको र म जस्तो सबैजनाले स्ट्रङ भएर अगाडि बढुन् भनेर मैले मेरो घरायसी कुरा निकालेको कि जब कि म स्ट्रङ भइसकेपछि, बुझ्नुभयो? म अन्यायमा परेर मलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् भनेर म आएको होइन। म स्ट्रङ भइसकेपछि मैले मेरा घरायसी कुराहरू निकालेको। मेरो स्टोरी देखेर अरूहरूलाई पनि अलिकति स्ट्रङ हुन मन लागोस्, उनीहरूलाई पनि सबैलाई पर्दो रहेछ, यसरी जान पर्दो रहेछ भन्ने लागोस् भनेर चाहिँ मैले मेरो घरायसी कुरा निकालेको, बुझ्नुभयो? धेरै नबोल। तिमीले आफ्नो पैसा अरूले खाएको भेट्यो भने केही गर्न सक्दैनौ? गर्छु, म त गर्छु, प्रमाण लिएर अगाडि आउँछु नि। यो पछाडि पछाडि ए मेरो बुढाको यसले खाइ, मेरो खाइ भन्दै त्यो पना गर्दिनँ, सिधै कानुन प्रोसेसमा जान्छु म त। घुसलास पार्छु, कानुन प्रोसेसमा जान्छु। गर न, तिमीहरूको बुढाले को पैसा खाइछ, तिमीहरूको बुढा खोसेकी छ भने आइजाऊ न अगाडि, प्रमाण लिएर आइजाऊ त, हामी पनि तिमीहरूलाई सपोर्ट गर्छौँ कि। अनि एउटा कुरा सुन्नुहोस्, हजुरले सही र गलत छुट्याएर बोल्नु राम्रोसँग सिस्टर। मैले आज्ञाको विषयमा के भनेको छु? यो च्याप्टर क्लोज गर भन्न नपाइने हो? आफ्नो आफ्नो चोइस हुने या कसैलाई सपोर्ट गर्ने कसैलाई नगर्ने भनेर कति खेदो खनेको हो नि भाइ। यस्तो खेतोमा चलाएर स्ट्रङ हुन छैन हामीलाई। क्या नहुन्थ्यो र, दुनियाँको कोहीसँग लाग्दै अगाडि अनम्यारिड हुन्, पछाडि सबै गर्नेवालामा पर्छौ। तिमी बुढा कलेक्सन गर्दै हिँड्ने मान्छे हो, कस्तो के छ? ए बुढा कलेक्सन गरेर यो मेरो घरमा बुढाहरू थुप्रै छन्, चाहियो भने भन, सापट्टि दिन्छु। तर अर्काको अरू झगडा गर्दाखेरि रमाइलो लिने यहाँ थुप्रै रहेछन् कि। वास्तवमा ठिक लागेको थियो, तर पैसाको सपोर्टर तिमीले देखेको छौ अरूको बुढाहरूसँग लागेर पैसा खाँदै हिँडेको। थर्ड पर्सन बनाएर बोल्न पाउँदैन, क्रिमिनल हो ल, बुझेर आऊ। प्रोसेसमा गएको कुरा अहिले सब चुपचाप छन्, किन डिबेट गर्नु पर्यो? मलाई थाहा थिएन, मेरोमा आइरहेछ। अनि लिगल प्रोसेसमा गइसकेपछि त सबै डिलिट गर्नु नि, सबै हटाउनु, त्यसपछि कोही पनि बोल्दैन। आफू नै रमाइलो लिन्छौ त के अरूलाई भन्छ? मलाई त रमाइलो लाग्दैन यस्तो लडेको हेर्न, मलाई त मजा आउँदैन, मलाई त मिलेको हेर्न राम्रो लाग्छ। हे भगवान्, यिनी फेक आइडी कति हुन्? यो एउटै मान्छेको काम हो कि काम छैन, आफू अगाडि आएर फेस टु फेस गरेर कुराकानी गर्न नसक्ने, त्यति हिम्मत नभएको, आफू आइडी बनाउँदै म्यासेज गर्दै, फेक आइडी बनाउँदै म्यासेज गर्दै। हामीले एउटै आइडी राम्रोसँग चलाउन पाउँदैनौँ, यिनीहरूले फेक आइडी कतिवटा चलाउँछन् हो। त्यहीमा तुलसालाई नि भन्नुपर्ने, अब क्लोज गर भनेर, जसको गल्ती छैन त्यसको लागि भिडियो गराउनु भयो। तुलसाले आज्ञाको बारेमा के बोलेको छ ल भन्नुहोस् त? मैले भिडियो देखेको छैन। मैले तुलसाले पनि आज्ञाको बारेमा भिडियो बनाएको देखेको, मैले तुलसालाई पनि क्लोज गर्न भन्थेँ। तुलसा चुप्प लागेर बसेकी छ, ए उसको रिप्लाई आउन पर्यो भनेर सबैले कमेन्ट गरेका रहेछन्। तुलसाको भिडियो नआएर यता आज्ञा एक्लै फतर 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 गरेका गरे। सही हो। फेक आइडीबाट भेट्न आएका अँ के तुलसाले भिडियो बनाएको छ बुझिस् अरे, मैले भेटाएको छैन। तपाईँको भिडियो हेरेर आएको राइट सिस भन्नुभएको छ। उसले डिलिट गरेको छ। डिलिट गरेको भए त मलाई के थाहा त, आज्ञाले पनि डिलिट गरेको भए हुन्थ्यो। कताबाट देख्छौ त बहिनी, आज्ञाले पनि डिलिट गरेको भए हुन्थ्यो। यिनी फेक आइडी पनि नदेख्ने चुप लाएर बस न, तिमी के खाना आज्ञालाई नराम्रो भन्नुभयो? मैले आज्ञालाई के नराम्रो भनेको छु त्यो भन्नुहोस् न। सिस आराम भन्नुभएको छ। नमस्ते दाइ, सन्चै हुनुहुन्छ? बिट्टुवाला भिडियोज बनाएर तुलसाले कन्ट्रोभर्सी स्टार्ट भएको छ। बिट्टु भन्नाले मलाई त थाहा भएन है। तँलाई नेता बनाउन पाउने, बनाउनुहोस् नबनाउनुहोस्।
ओरिजिनल आइडी बोकेर तिमीले के नाच्यौ र? त्यही घर परिवारको बेइज्जत बाहेक। तिमीहरू जस्ता अर्काको बुढासँग लाग्ने भएर नै हो के हामीले दुःख पाएको। पहिला तिमीहरू सुध्र त, सबैका घर बार सुध्रिन्छन्। अनि एडभोकेट बन्नु दिदी अरे। आफ्नो आफ्नो सोचमा फरक पर्छ है भन्न छ हो नि। पनि तिमीलाई केही थाहा छैन के नबोल के होइन। मैले बोलेको छु चाहिँ के छु? मैले च्याप्टर क्लोज गर्नुहोस् भन्दा पनि नपाउने हो? आएको भन्छौ, प्रोसेसमा छ, बोल्न मिल्दैन भन्ने भिडियो नि देखेन होला नि बहिनी भने। नै, मैले देखिनँ। केही थाहा छैन भने बरु कसैको बारेमा नबोल्नु हो कि। मैले कसको बारेमा के बोलेको छु ल भन्नुहोस् त? च्याप्टर क्लोज गर, यो रमिता नगर भन्न नपाइने हो? अरू लडेको कति हेर्नु मजा आएको। हुन त काम नभएको कारणले त्यही भिडियो हेर्दै रमिता टाइम पास भएको थियो होला। अब उनीहरूको च्याप्टर क्लोज भयो भने त टाइम पासै हुँदैन। भिडियो किन बनाएको त फेरि बाँकी भएर किन नबनाउने?
नमस्ते हजुर, नमस्ते।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ। हजुर कहाँबाट हो?
म कपिलवस्तु चन्द्रौटाबाट। अनि हजुर?
हजुर?
म कपिलवस्तु चन्द्रौटाबाट।
बुझिनँ त।
म कपिलवस्तु चन्द्रौटाबाट। अनि हजुर नि?
ए, म काठमाडौँबाट है। सन्चै हुन्छ?
सन्चै छु हजुर।
ए, खाना खानुभयो?
भयो। च्याप्टर क्लोज दुईतर्फीलाई भन्नुपर्ने किन आज्ञा किन? तुलसाले आज्ञाको बारेमा भिडियो बनाएको मैले देखेको छैन त। अनि मैले तुलसालाई च्याप्टर क्लोज गर्न भन्दा किन भन्ने? हाँ? उसले त च्याप्टर क्लोज गरिसकेकी छ त। फेरि काम लगाएर हजुरको भिडियो हेर्ने हो र अरे।
ए मलाई।
यो कुरा यो ब्रेन यस्तो अरू अरू टपिक एउटा भिडियो बनाउँदा तपाईँलाई त्यति धेरै समस्या भयो।
के भयो?
नगर बहिनी। कसले